बिचरा हाम्रो नानी के गरेको? जाति हुँदैछ। यो चाहिँ के भन्छ, निपोलाइजर भन्दो रहेछ हौ, निपोलाइजर हो कि के भन्दो रहेछ हौ। यहाँ मिसिन छ, अहिले चाहिँ यो गर्दैछु। निपोलाइजर हो कि निपोलाइजर के भन्दो रहेछ? के भन्छ भन्नु त, के भन्छ?
भाइ सबै उयो बक्खै नानी छोरा।
निपोलाइजर हो कि के भन्दो रहेछ कि। आज कति, आज 3 दिन भयो, भोलि बिहान लास्ट छ, भोलि बिहान 2 बजीसम्म छ, ए बिहान 6 बजी छ, भोलि 2 बजीसम्म छ। र मैले यो भिडियो चाहिँ किन बनाएको भन्यो भने चाहिँ अस्ति मैले स्टोरी हालेको थिएँ, त्यो स्टोरीमा चाहिँ धेरैजनाले सोध्नु हुँदै थियो नानी कस्तो छ, के हस्पिटल लग्यो कि लगेन, हस्पिटल लानु यस्तो उस्तो धेरैजनाले कमेन्ट गर्नुभएको थियो रहेछ। र आज चाहिँ मैले नबनाऊ नबनाऊ सोचेँ, फेरि एउटा भिडियो बनाएर हाल्नु पऱ्यो भनेर चाहिँ सोचेर म यो भिडियो बनाउँदैछु। र नानीको चाहिँ के भएको भने चाहिँ यतिखेर यो सिजन चेन्जले गर्दाखेरि चाहिँ पुरा जोगाउनु पर्दो रहेछ होइन। उसले चाहिँ खालि केरा मात्रै खाएको न्युङ भएको थियो, केरा मात्रै खाएको न्युङले गर्दाखेरि चाहिँ ज्वरो आउने भयो, त्यहाँदेखि खोक्ने भयो, लास्टमा चाहिँ गएर चाहिँ यहाँ भित्र चाहिँ छातीभित्र चाहिँ कफ जाम भयो। अनि त्यसले गर्दा त्यो कफलाई निकाल्नु लागि चाहिँ अन्त यो गर्नु पर्दो रहेछ। छैन हो, बाउ आमा दुईजनाले स्याहारै। आज अलिक राम्रो छ, अस्तिसम्म त रोएर रोएर, अस्ति भिडियो बनाउँ भनेको पुरा रुन्छ यो गर्दाखेरि हो, सक्थेन हो, खोकेर रोएर दुईजना आमा बाउ दुईजना लागि पर्नुपर्ने त्यस्तो थियो।
छोरा तान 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 गर
मैले भिडियो बनाउनु भ्याइनँ हो। अनि त्यसले गर्दाखेरि चाहिँ अन्त आज चाहिँ मैले यो भिडियो बनाएको। र साथैमा हामी घरमा, हाम्रो घरमा सानो नानी हुनेहरूलाई चाहिँ एउटा चिज चाहिँ, यो चिज चाहिँ चाहिने रहेछ।
नगर न नि त्यो तार
यो जुन चाहिँ यो लगाएको छ नि, यो र यो देख्नुभयो, यो मिसिन लगभग तपाईँहरूको बेसी पर्दैन, बेसी न बेसी पऱ्यो भने चाहिँ तपाईँहरूको 2000 सम्म पर्दो रहेछ। र यो जुन चाहिँ यो कप सुँघ्ने चाहिँ तपाईँको यो यस्तो मास्क चाहिँ 650 पर्दो रहेछ, हामीलाई चाहिँ 630 तिर दियो। र दबाई चाहिँ म देखाइदिन्छु तपाईँहरूलाई कस्तो हुन्छ भन्ने चाहिँ, आफ्नो आफ्नो बिमार अनुसारले हुन्छ नानीको। यहाँ यस्तो हुँदो रहेछ दबाई चाहिँ, यस्तो हुँदो रहेछ हो, देख्नुभयो, यस्तो हुँदो रहेछ। अन्त यहाँभित्र चाहिँ यस्तो हुन्छ,
तान्छु त तान्न खोइ
यस्तो हुन्छ हो। अब त्यसो छ ऊ जरे लुगा।
ओड्न हौ, ओड्न, यो त ओड्न
अन्त यो सिजन चेन्ज भएर चाहिँ नि यति साह्रो यो खालको चाहिँ दुई यस्तो चाहिँ कति 4-5 वटा हुँदो रहेछ। 5 वटा चाहिँ अरू सकिसक्यो, अब यहाँ 3वटा मात्रै रहेको छ। यो चाहिँ अब राति 10 बजी एउटा र भोलि बिहान 6 बजी एउटा र 2 बजी एउटा छ। र भोलि चाहिँ लास्ट सक्नु आँटेको छ। र त्यसो छ। अन्त त्यही हो, अब यतिखेर चाहिँ तपाईँहरू पनि नानीहरूलाई जोगाउनुहोस् होला, अमिलो चिसो चिसारो धुलो त्योबाट चाहिँ जोगाउनुहोस् होला। हाम्रो चाहिँ त्यो एउटा केरा एउटा खानु मात्रै न्युङ भएको थियो, अन्त त्यहाँबाट त्यस्तो बिमार भयो। अन्त हाम्रो हस्पिटल चाहिँ हामीले नाम्ची लगेको थियो, नाम्ची डक्टरकोमा लगेको थियो प्राइभेटमा, देखाएर बिहानै देखाइकन लिएर आएर चाहिँ अन्त यो दबाईहरू लेखिदिनु भएर चाहिँ आजसम्म चल्दैछ यो, र सक्नु आँटेको छ।
नगर न हौ।
र मेन चाहिँ तपाईँहरूले याद गर्नुपर्ने चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ यो जुन चाहिँ मिसिन चाहिँ मेन चाहिँ आफ्नो घरमा एउटा चाहिँ चाहिँदो रहेछ होइन ल। हामीले यसको लागि चाहिँ अब हेर्नुहोस् न, आफ्नो गाउँको डिस्पेन्सरीतिर पनि हुँदैन रहेछ यो चिज चाहिँ, यो सामान चाहिँ होइन, पर्न बेसी पर्दैन, कम्ती नै पर्दो रहेछ, बा पनि यो चिजहरू हुँदैन रहेछ होइन, मैले थाहा पाएको। र हामीले चाहिँ जोरथाङमा लानुपर्ने भयो। सबसे फर्स्टमा चाहिँ हामीले जोरथाङमा गरायो यो। फर्स्टमा चाहिँ हामीले जोरथाङमा गरायो। जोरथाङमा गराउँदाखेरि चाहिँ टाइमिङ दिँदो रहेछ तलबाट, बिहानको 6 बजी, दिउँसोको 2 बजी, रातिको 10 बजीसम्म। अब त्यति बेलामा त को पर्खिबस्नु सक्छ होइन ल, कि त नानी एडमिट गर्नु पऱ्यो, कि त हामी आफै धाउनु पऱ्यो। धाउँदाखेरि धेरै टाढो, अब यहाँबाट कति टाढो हाम्रो होइन हस्पिटल पिएचसी निकै टाढो हो नि त। त्यसले गर्दाखेरि चाहिँ हामीले आफै किनेर लिएर आएर चाहिँ यसरी युज गर्दैछु होइन ल। खासै हुनुपर्ने चाहिँ आफ्नो गाउँको डिस्पेन्सरीमा पनि हुनुपर्ने यो चिजहरू हो होइन, छैन रहेछ होइन, दुई जग्गा सोध्यो होइन। अनि त्यसले गर्दाखेरि यस्तो छ। र तपाईँहरूले यही भन्नु चाहन्छु, सानो नानीहरू छ भने चाहिँ यो चिजहरू चाहिँ तपाईँहरूले राखिराख्नु भएको छ भने चाहिँ आफ्नो पर्सनल युज हो यो चाहिँ होइन। अन्त यो कपहरू सबै योहरू सबै पर्सनल युज हो। र यो प्लस यो के राम्रो छ भने चाहिँ ठुलो मान्छेलाई पनि युज हुँदो रहेछ यो मिसिन चाहिँ। कप चाहिँ अर्कै चेन्ज गर्नुपर्छ, यो जुन चाहिँ मास्क चाहिँ अर्कै चेन्ज गरेर यो मिसिन चाहिँ ठुलोले पनि युज गर्दा हुँदो रहेछ।
त्यो चाहिँ राम्रो लाग्यो होइन। एउटा छोटो तपाईँहरूलाई सेयर गरेको र कस्तो लाग्यो धेरै मन पराइदिनुहोस्, माया गरिदिनुहोस्। र तपाईँहरू सबैजनाले सोध्नुहुँदै थियो नानी कस्तो छ भनेर। अहिले एकदमै बाई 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 गरिदिनुहोस्।
बाई बोजू।
बोजू पो अरे हौ, जाति हुन आँट्यो अब।
यसकै अहिले हस्पिटलमा भए त रुएर घरमा त
हस्पिटलमा फर्स्टमा गर्दाखेरि यति बेसी रुँदो रहेछ नानीहरू चाहिँ नि। कहिले अघि बिहानसम्म रुको, बिहान अस्ति पनि रुँदै थियो, बिहान पनि रुँदै थियो, बानी नभएर डराएर हो, डराउँदो रहेछ पुरा। अलिक ठुलो भए त केही थियो छैन, हाम्रो त भर्खर 4 वर्ष मात्रै हो। अन्त अहिले चाहिँ रोएको छैन, नरोइरहेछ। अन्त मैले भिडियो बनाएको तपाईँहरूलाई। रोएपछि त सक्दैन, बाउआमा दुईजना लागि पर्नुपर्छ, त्यसले गर्दा। र अन्त यो भिडियो यतिमै अन्त गर्छु, धेरै लामो भइसक्यो भिडियो होइन। बाबाई सबैजनालाई माया गरिदिनुहोस्, धेरै मन पराइदिनुहोस् होला। र कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस्। र सबैजनाले यही भन्नु चाहन्छ, अस्ति स्टोरीमा धेरै माया दिनुभएको थियो तपाईँहरूले, त्यसको लागि एकदमै thank you so much.
नगर न
नानी कस्तो छ भनेर सोध्नु हुँदै थियो, अहिले एकदमै फिट एन्ड फाइन तपाईँहरूको मायाले गर्दाखेरि।
त्यो नगर न, यो सबै उता जान्छ।
हेर्नुहोस्
खै हौ
ल ल ल सक्यो होला हौ, सक्यो,
सक्नु छैन।
सक्यो फेरि।
ल बाई बाई।
बाई बाई बोजू।
भोलि स्कुल जाने हो?
बाई बाई बोजू।
स्कुल जाने? अन्त School पनि पठाएको छैन उसलाई चाहिँ, यो जुन चाहिँ यो 3 टाइम गर्नुपर्नेले गर्दाखेरि अब भोलि पनि नपठाउला जस्तो छ, किनकि अब भोलि पनि 2 बजेको छ, फेरि 2 बजेको छ, बिहान 6 बजेको छ, 2 बजेको छ, राति 10 बजी छ।
Bye bye.
भोलि चाहिँ 2 बजे टक्कै सक्नेवाला छ। त्यसले गर्दाखेरि अब यस्तै छ। सबैजनाले आफ्नो नानीहरूलाई याद गर्नुहोस् होला, आफू पनि याद गर्नुहोस् र सबैजना सेफली बस्नुहोस् होला। बाई बाई सबैजनालाई।